Hey guys, welcome back to my new video. अहिले भिडियोको सुरु भइसकेको छ बेलुकाको टाइममा, 3:30 भइरहेको छ टाइम। अनि मेरो तयारी भइसक्यो खेतमा जानको लागि। हाम्रो डाँडाको खेतमा मम्मीहरू वहीँ जानुभएको छ भाइ, के आलु सालु लगाउँदै हुनुहुन्छ। त्यहाँ गएर तपाईँलाई देखाउँछु हाम्रो खेतमा चाहिँ कस्तो लगाउँछन् भनेर। अनि सानो बार्खाले देखाउँ तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ सानो बार्खाले यहाँ बाँधेको छन् घाँस हालेर। सानो छ कि पुरै बालसाल काटेको देख्न सक्नुहुन्छ न। अनि यहाँ कपडा सपडा सुकाएको छु, यहाँ देख्न सक्नुहुन्छ मैले। एउटा बार्खोलाई यहाँ बाँधेको छ, यहाँ देख्न सक्नुहुन्छ। ओ भाइ हावा छ्यो, कसको बार्खो हो यो? छ्यो खै चल, कसको रहेछ नि त, चल चल माथि छ्यो। ए ठ्याक्कै म जान लागेको थिएँ, बार्खाहरू पसेको थियो। जुङ्गा त दामी छ त यसको। ले यहाँ त जुङ्गा हेर्नु न गाइस, जुङ्गा बार्खाको खतरा जुङ्गा छ। बाल काटेर टक्लु बार्खो लागिरहेको छ। टक्लु खेतमा पनि पुगिसक्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो खेत। अनि माथिको खेतदेखि लगाउँदै सुरु हुन्छ मम्मी। अनि आलु पनि काट्दै हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ होइन। यो हो हाम्रो यहाँ आलुको बिउ, यसलाई काट्दै हुनुहुन्छ। अहिलेसम्म यति काट्नु भएको छ होला नि रमी आलु।
हुने
गाइस देख्नु हो न आलु यस्तो छ, तर आलु हुन्छ कि नै मम्मी? होला र यो आलु?
हुन्छ के हुन्छ जा।
यो फलेको छैन त, सानो सानो फलेको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो त।
फल्यो भने लगाएपछि फल्ने त हो।
यो चाहिँ ढिलो हुन्छ होला क्या। यसमा छ हो, यस्तो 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 हुनु पऱ्यो क्या। यस्तो भएपछि छिटो फल्छ। यो चाहिँ फल्नु चाहिँ फल्छ, ढिलो फल्छ कि के हो। छिटो छिटो काट्न, काटिरहेन। यति काटिरहेको छ, अझै कट्टामा हेर्न कति धेरै छ आलु। यहाँ देख्नु हो न कति धेरै छ, काटिरहेन। मम्मीले चाहिँ यहाँ खनेर पुरै लगाउँदै हुनुहुन्छ। यहाँ देख्नु सक्नुहुन्छ यस्तरी लगाउँछन्। म लगाउँ मम्मी? यी देख्नु सक्नुहुन्छ पहिला खन्छन् अनि एउटा आलु यहाँदेखि निकाल्छन् अनि यहाँमा डोब्छन्। अनि यो छिटो हुन्छ कि ढिलो हुन्छ अरे मम्मी आलु?
ढिलो हुन्छ, ढिलो।
ढिलो हुने आलु?
ढिलो हुने आलु।
कति, 3 महिनामा?
3 महिना।
गाइज यो चाहिँ 3 महिनामा हुने आलु लगाउँदै हुनुहुन्छ मम्मी। यहाँ देख्नु सक्नुहुन्छ पुरै उतैसम्म छ लगाउने त। अनि यहाँ यस्तो हावा लागिरहेछ गाइज होइन, हावाले पुरै बोल्नै पाइरहेन, हावा यस्तो जोरको लागिरहेको छ। किनकि यो डाँडाको साइड हो नि त, डाँडाको साइडमा त हावा लागिहाल्छ। अहिले देख्नु है, तपाईँलाई देखाइदिउँ। म खनिरहेको होइन अहिले, यसरी लगाउने होला सायद। कसो लगाउने? यसरी त लगाउने हो।
आऊ त्यहाँ गहिरो पार त्यसलाई।
ल
त्यो होइन बाल्खो।
यसले तोड्ने होइन?
नीति लाग्यो।
मैले पनि आलु लगाइरहेको छु यहाँ यसरी। अब यसलाई तोडिदिने। आलु लगाउने तरिका गाइज होइन, रोक्नु न म सिकाइरहेको छु। यहाँमा खन्ने पहिला होइन, अनि खनेर अब यहाँमा कहीँ दिए ल यहाँ देख्नु सक्नुहुन्छ यो आलु यहाँमा डोब्नु भयो मम्मीले। अनि यसलाई चाहिँ ढाकिदिने अनि यति खन्ने। मम्मी आलु हाल्दै हुनुहुन्छ, म चाहिँ यहाँ खनेर आलु लगाउँदैछु। यसले चाहिँ आलु काट्न आएन गरे, अनि मम्मी चाहिँ यहाँलाई भन्दै हुनुहुन्छ। देख्नु हो न आलु लगाएको एरिया चाहिँ यहाँदेखि चाहिँ यति लगाउनु भएको छ मम्मीले। अनि बाँकी रहेको चाहिँ उताको थोरै, अनि यताको बाँकी चाहिँ आलु लगाउन। अनि एउटा खेत यो भयो हाम्रो, अनि एउटा खेत तल्लो खेत छ। हावाको कमाल देख्नु हो न, हावा कस्तो लागिरहेको छ। मेरो भोइस आइरहेको होइन होला हावाले। डाँडामा त हावा लागिहाल्छ नि, यो डाँडामा त हावा लाग्ने ठाउँ हो डाँडा भनेको। देख्नु गाइस आलु लगाउने तरिका मम्मी यहाँ लगाउँदै हुनुहुन्छ, खन्ने अनि आलु डोब्ने। अनि यता आलु काट्दैछ किर्सानी। राम्ररी काट्ने आलु फेरि।
राम्ररी त काटे त।
सानो सानो नकाट्ने, यी सानो यो हुन्छ नि, यसको न आँखा हुन्छ अरे, यसको आँखा छोड्नुपर्छ बिचमा, फेरि आँखा भएपछि त बल्ल आलु हुन्छ। यसलाई गाइस आलु काट्न आइरहेन, बिगाडिरहेको छ। मम्मी यसलाई गाली गर्नु न, आलु काट्न आइरहेन। यता मम्मी आलु लगाउँदै हुनुहुन्छ, म यता खनिदिरहेको छु। देख्नु होइन, हल्का खनिदिन्छु फटाफट। यसरी खन्ने हो देख्नु सक्नुहुन्छ होइन। यसलाई भन्छन् बाउसा। अनि यो यसरी खन्छ, यो माटोहरूलाई चाहिँ पुरै बराबर मिलाउँछ क्या यसले खन्यो भने।
अहिले चाहिँ म गइरहेको छु होइन, गोरु हाम्रो गाई गोरुहरू उता डाँडा लगाएको छ नि, त्यतातिर खोज्न गइरहेको छु। गाई चाहिँ यसमा हामीले गमला लगाएको, फुल्दै फुलेन गमला। अहिले 5 बजिसकेको छ, म गोरु लिनको लागि गइरहेको छु। अनि ज्याकेट पनि लगाइसकेँ, एकदमै जाडो जाडो भइरहेको थियो। आजकलको मौसममा एकदमै जाडो जस्तो भइरहेको छ होइन। जय होस् जय होस्। गोठमा गइरहेको छु, हाम्रो गोठमा गोरुहरू छन् कि भनेर। अहिले चाहिँ म गोठमा आइसकेको छु होइन। दुईवटा बल्ल मात्रै आइरहेको छन्, मतलब एउटा गाई एउटा बल्ल, ठुलो बल्ल चाहिँ आएन, जो कि जुनियावाला बल्ल आएन, दुईवटा मात्रै आइरहेको छन्। भाइ कहाँ गयो अब त्यसलाई खोज्नुपर्छ। सिरु ले ले जाँदाखेरि चाहिँ तलबाट गएँ, आउँदाखेरि चाहिँ माथिबाट आएँ। अनि बल्ल चाहिँ भेटिसक्यो न, बल्ल चाहिँ भेटिसक्यो, माथि माथि थियो भाइ। कुडिरहेको गाई देख्न सक्नुहुन्छ, हान्छ भनेर थाहा पाइहाल्छ नि। मैले चाहिँ पुरै माथिदेखि थर्काएर लिएर आएको छु, चल भनेर लिएर आएको छु। चल चल, कहाँ गइरहेको? हँ रुक रुक रुक, हाम्रो यो लकर खोलौँ होइन, लकर खोलौँ यो चाहिँ। सो अब चाहिँ ढुक्क भयो होइन, आफ्नो गोरुहरू सबै आइसक्यो भाइ। मैले चाहिँ नत्र मम्मीको हातदेखि गाली खान्थेँ गोरु नआयो भने। तो हे गाइज, आज हो नेक्स्ट डे। अनि म चाहिँ उठिसकेको छु। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। आज चाहिँ म ढिलो उठेको किनभने हिजो राति नै गाइज भिडियो एडिट गर्दा गर्दा म 12 बजी सुतेको थिएँ। अनि अहिले देख्न सक्नुहुन्छ घाम पनि लाग्दैछ, देख्न सक्नुहुन्छ डाँडाहरू पुरै क्लियर देखिरहेको छ, हल्का हावा पनि लागिरहेको छ होइन। अनि घरमा कोही नभएपछि गाइज खाना पकाउनु परेको छ। म चाहिँ यहाँ खाना पकाउँदैछु, देख्न सक्नुहुन्छ होइन, आगो बालेर खाना पकाउँदैछु। यहाँ कुकर रेडी छ, यसमा चाहिँ खाना पकाउनको लागि। अनि यसमा तातो पानी लाग्दैछ, देख्न सक्नुहुन्छ। खाना पकाउने ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ आगो बालेर यसमा चाहिँ खाना पकाउँछौँ। यसमा तातो पानी तातिँदैछ। अनि हाम्रो चाहिँ यता दाउराहरू राखेको छ, अनि यतामा चाहिँ सानो सानो दाउरा राख्ने छ। अनि यता चाहिँ रासनहरू राख्नको लागि छ, देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ रोटी होला, हिजो चाहिँ रोटी हालेको थियो। यहाँ देख्न सक्नुहुन्छ मकैको रोटी छ, चामल, यसमा चाहिँ आटो, यसमा चाहिँ मसलाहरूको सामान देख्न सक्नुहुन्छ, नमक अनि के के मसला छ, जिरा धनियाँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसलाई भन्छ सिलौटा होइन, यो चाहिँ पुरै पत्थरको हुन्छ, यानि कि ढुङ्गाको। अनि यहाँ तल देख्दाखेरि देख्न सक्नुहुन्छ यसमा चाहिँ मकै छ गाइज होइन। यहाँ देख्न सक्नुहुन्छ यसमा के सामान छ, यसमा तल पनि के सामान राखेको छ। यसमा चाहिँ गाइज आटो होला है, तपाईँलाई देखाइदिन्छु। यी देख्न सक्नुहुन्छ आटा। तो हाम्रो किचनमा नै यही सामानहरू हुन्छ। किनभने यता चाहिँ हाम्रो आगो बाल्ने र खाना पकाउने। म अब चाहिँ खाना पकाउन लागेको होइन। अनि यो कुकरमा चाहिँ भात लगाउँछु पहिला। अनि यो हो रोटी हाल्नको लागि तवा। तो गाइज अब चाहिँ यसमा कुकरमा भात लगाउन, तातो तातो पुरै बाफ आइरहेको छ। एउटा एउटा चामल पनि हालिसक्यो होइन, यसलाई पखाल्नुपर्छ। अहिले चाहिँ यस्तो धुगाल धुगाल भइरहेको देख्न सक्नुहुन्छ। अनि यता चाहिँ मैले भात लगाइसकेको छु। अनि घाम आएर एकदमै धुगाल भइसकेको छ, तपाईँले देखाउँछु है। यस्तो धुगाल छ कि देख्न सक्नुहुन्छ नि, आगो बाल्यो भने एकदमै धुगालै भइहाल्छ, तपाईँलाई थाहै छ। तो बाहिर देख्न सक्नुहुन्छ घाम आइसक्यो होइन। हाम्रो सूर्य भगवान्को पनि दर्शन भइसक्यो, पुरै गाउँभरि घामले भित्र होइन धुगालले आँखामा पुरै आँसु आइसक्यो। अहिले नै मैले यो हाम्रो सोलर प्यानललाई पनि चार्जिङ लगाइसकेँ होइन, राम्रोसँग भयो कि नै। यहाँ चाहिँ माइनस प्लस, यो चाहिँ हाम्रो घाम आएपछि चाहिँ हामीले लगाउनु पर्छ, किनभने हाम्रो यो ब्याट्रीमा चाहिँ चार्ज भएर चाहिँ हामीले बत्तीको जुगाड गर्छौँ। गुन्जन सुतिराख्यो है, घाम लागिसक्यो नि गुन्जन, नउठ्ने? गाइज गुन्जन सुतेर भर्खरै उठ्दैछ यहाँ देख्न सक्नुहुन्छ होइन। उठ उठ गुन्जन उठ। गुन्जन चाहिँ अहिले उठिरहेको सुतेर, बाबै न मस्तले सुत्या भाइ, घाम आइसक्यो गुन्जन। आइज आइज आइज। गाइज गुन्जन उठी सुतेर पनि उठिसकेछ होइन। गाइज आजकल न यहाँ गुन्जनहरूको लच्छुहरूको स्कुल चाहिँ छुट्टी छ। छुट्टी भन्नाले पनि यो गइसक्यो नि त क्लास, अब अर्को क्लासमा गइसके, अब त्यसैले स्कुल छुट्टी भइरह। अनि मस्तले सुत्न पाइरह घाम लागेसम्म, नत्र भने बिहानै पढ्नुहुन्थ्यो, ट्युसन जानुहुन्थ्यो। स्कुल खेल्न पाउँछस्? स्कुल लाग्यो भने खेल्छौ कि पढ्छौ? तिमीहरू पढ्छौ? हो? स्कुलमा के के पढाइ हुन्छ?
क ख अ
गुन्जन कति क्लासमा गई त? एक क्लासमा गई? भातको सिटी पनि लागिसक्यो, यहाँ देंगो साङ्गुन्चा भात पाकिसक्यो। यति धेरै भारी छ नि। गाइज, अब चाहिँ म दाल बनाउन लागेको। देंगो साङ्गुन्चा कडाइ पनि बिसाइसकेँ। हाम्रो न धेरै पुरानो बाजेहरूको कडाइ हो। आज चाहिँ यसमा बनाइन्छ, हामी प्रायः जसो यसमै बनाउँछौँ। अनि आज तरकारी के को बनाउन लागेको भन्दाखेरि यो हाम्रो पहाडी भट्टको देंगो साङ्गुन्चा, रातो भट्ट भन्छ नि, यसको तरकारी चाहिँ एकदम टेस्टी हुन्छ। यसको तरकारी कस्तो लाग्छ गुन्जन?
मिठो लाग्छ।
ल, यसलाई हालौँ यसमा, पुरै हालिदिन्छु अब यसमा। अब चाहिँ यसलाई यसरी चलाउनु पर्छ लगभग 1 देखि 2 मिनटसम्म।
हामी खाना पकाउँछौँ, मम्मीहरू गिटी कुट्न जानुभएको छ।
हो? यसको दाल मिठो लाग्छ तँलाई?
मिठो लाग्छ।
हो?
मिठो लाग्छ।
देंगो साङ्गुन्चा भुटिसक्यो पुरै, अहिले भुटेर कलरै चेन्ज भइरहेको छ। अनि भुटेपछि यो ओखलमा
आगो बल्दै रहेछ। पिरो बाँकी छैन। अहिले हामी पकाउँदैछौँ, पिरो पाएकै रहेछ। दादा चाहिँ घर घर अन्त हो।
घर घरै चलाउँदै हुनुहुन्छ भन्न।
दादा चाहिँ चलाउँदै रहन्छ। दादा चाहिँ यहाँ घाँस तान्दै हुनुहुन्छ।
गुन्जन आयो। यसलाई के भन्छ?
गाजो।
गाजो हो यो? ले, ले, आइज। अहिले न गाई गोरुहरूले पनि घाँस हालिसक्यो, यहाँ घाँस खाँदैछ। अनि बार्खाहरू चाहिँ मस्तले बसिरहेको छन्, होइन? पुग्छस्? पुग्दिन नि त। दुगाल, दुगाल, दुगाल। कडाइमा मैले तेल पनि हालिसकेँ, होइन? अनि यो पाउडर पनि पिसेर, मसला पनि पिसेर सबै रेडी छ। अब चाहिँ यसको दाल बनाउनको लागि यो चाहिँ पुरै मसिनो गरेर पिस्नुपर्छ गाइज। मैले पिसिसकेँ। तेल पनि तातिसक्यो, होइन? त्यसमा तेलमा चाहिँ यो हालिदिउँ पत्ताहरू, अनि यसलाई चाहिँ चलाउनुपर्छ। गाइज, ग्रेभी बनिसक्यो, देख्न सक्नुहुन्छ, होइन? देख्नु हो न, पाक्न सुरु भइसक्यो, पुरै उम्लिरहेको छ। यसलाई चाहिँ अब 5-10 मिनट पाक्न दिउँ। गाइज, मम्मीहरू पनि आइसक्नु भयो, होइन? टाइम 10 बजिसकेछ। अनि मैले खानै बनाएन क्या आज चाहिँ, खै हल्का ढिलो भइरहेको छ, तर पाकिरहेको छ यता।